हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईँको हाम्रो सबैको युट्युब च्यानल आइओन ट्रान्सफर्मेसनमा। आजको भिडियो लेक्चर भनेको गोल्डन जुबिली स्कलरसिपको बारेमा छ, 2020-2021 को बारेमा, जुन चाहिँ एम्बेसी अफ इन्डियाद्वारा प्रोभाइड गरिन्छ र अन्डर ग्रेजुएट कोर्सेसमा जो चाहिँ स्टुडेन्टहरू, नेप्लिज स्टुडेन्टहरू पढिरहेछ नेपालमा, तिनीहरूको लागि हो। बाहिरतिर पढ्नेहरूलाई होइन, नेप्लिज स्टुडेन्टहरूलाई, नेपालमा पढिराखेको स्टुडेन्टहरूलाई मात्रै हो। त्यसो भए के छ यो, यसको बारेमा चाहिँ बुझ्नुभन्दा अगाडि म चाहिँ यो भिडियोमा हामीले के के आज बुझ्नेछौँ त्यसको चाहिँ हल्का आउटलाइन देखाउन चाहन्छु, ताकि तपाईँहरूलाई इजी हुन्छ कि तपाईँले कुन पार्ट हेर्नुपर्ने छ ठ्याक्कै त्यो टाइममा गएर हेर्न सक्नुहुन्छ र टाइमलाइन मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त फर्स्ट कुरो भनेको link for the notice, notice कहाँबाट हेर्ने, त्यसै गरी एलिजिबिलिटी क्राइटेरिया के हो, यो जुन हाम्रो अब स्कलरसिप छ यसको चाहिँ एलिजिबिलिटी क्राइटेरिया के छ, त्यसै गरी डकुमेन्ट्स रिक्वायर्ड भनेको के केहरू चाहिन्छ र एक्स्ट्रा डकुमेन्ट यदि तपाईँ अपाङ्ग हुनुहुन्छ, फिजिकली च्यालेन्ज हुनुहुन्छ भने तपाईँको लागि के डकुमेन्ट चाहिन सक्छ र स्कलरसिप एमाउन्ट एन्ड ड्युरेसन भनेको कति हुन्छ, त्यसै गरी deadline for the form fill up कति हो, त्यसै गरी मोड अफ सिलेक्सन कति छ, के छ, कसरी चाहिँ सिलेक्ट हुन्छ र त्यस पछाडि लिङ्क के छ स्कलरसिप अप्लाई गर्नको लागि र त्यसको लागि चाहिँ एउटा स्टेप बाई स्टेप ट्युटोरियल नै मैले यसमा राख्नेछु र त्यस पछाडि लास्टमा एउटा हेल्प डेस्क तपाईँहरूलाई प्रोभाइड गर्नेछु। तपाईँले कुनै समस्या भयो भने त्यहाँ सोध्न सक्नुहुनेछ। ओके, त्यसो भए फर्स्ट भनेको लिङ्क फर the notice, नोटिसमा चाहिँ हामी बुझौँ कहाँबाट हेर्न सकिन्छ भनेर। त्यसको लागि यो हाम्रो लिङ्क रहेछ, यो लिङ्क भनेको भिडियोको डिस्क्रिप्सनमा छ। यदि तपाईँले यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँले यस्तो खाले खुल्नेछ। लिङ्कमा क्लिक गरिसके पछाडि यो सिधै स्कलरसिप फर्ममा लग्नेछ र सुरुमै तपाईँले हेर्न सक्नुहुन्छ advertisement notification for Mahatma Gandhi and Golden Jubilee Scholarship Scheme 2020-21। यसमा क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। मैले चाहिँ डाउनलोड गरिसकेको छु। अब सिधै यसलाई ओपन गरेर तपाईँले देखाएँ। मैले चाहिँ हाइलाइट गरेर केही कुराहरूलाई राखेको छु, त्यही भएर हाइलाइट देखाएको छ। तपाईँहरूले सिधै ब्ल्याक एन्ड व्हाइट देखिनेछ। तपाईँहरूले बुझिसक्नुभयो होला कसरी चाहिँ डाउनलोड गर्ने, कसरी चाहिँ हेर्ने भनेर। ओके, त्यस पछाडि त्यसैले मैले सर्ट आउट गरेर केही कुराहरू तपाईँले भन्दैछु। एलिजिबिलिटी क्राइटेरिया के छ यो फर्ममा अप्लाई गर्नको लागि, गोल्डन जुबिलीमा अप्लाई गर्नको लागि तपाईँ चाहिँ applicant should be regular student enrolled in first year अथवा first semester of under graduate courses in any recognized educational institute in Nepal. नेपालमा कुनै पनि अब तपाईँले अन्डर ग्रेजुएट भनेको ब्याचलर पढ्दै हुनुहुन्छ भने, फर्स्ट इयरमा हुनुहुन्छ अथवा फर्स्ट सेमेस्टरमा हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। डिप्लोमा स्टुडेन्टहरूले अप्लाई गर्न पाउँदैनन्। त्यसो भए यो अन्डर ग्रेजुएट कोर्सेस भनेको के के पर्छ त? तपाईँको अब एमबिबिएस हुनसक्छ अथवा तपाईँको इन्जिनियरिङ हुनसक्छ अथवा अरू पनि थुप्रै हुन्छ, बिबिए बिबिएसहरू के के छ तिनीहरूले अप्लाई गर्न पाउनेछन्। त्यसै गरी केही कति पर्सेन्टेज स्टुडेन्टहरूले चाहिँ अप्लाई गर्न पाउँछ, तपाईँको अब 12मा कति पर्सेन्ट आएको हुनुपर्छ, अब एग्रिगेट भनौँ अथवा 12को भनौँ होइन, 12कै मार्कसिट हेर्छ जेनरली तपाईँको यो इन्डियन एम्बेसीले, त्यही भएर 12कै मार्कसिट तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँको 2.8 जिपिए छ एग्रिगेटमा मिनिमम होइन, यति छ भने अथवा 70% एग्रिगेट मार्क्स छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। 12कै मार्क्स हेर्दा हुन्छ, 2.8 जिपिए भन्दा तपाईँको धेरै छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ अथवा 2.8 जिपिएसम्म छ भने अप्लाई गर्न सक्नुहुनेछ। ओके, त्यस पछाडि स्टुडेन्ट भनेको नेपालकै हुनुपर्छ, नेपाली सिटिजनसिप हुनुपर्यो, ठिकै। त्यसै गरी family income of the candidate must be less than NRS 2 lakh, 2 लाखभन्दा तपाईँको कम हुनुपर्छ, मतलब हरेक वार्षिक इन्कम है, पर अनम छ, वार्षिक इन्कम भनेको 2 लाखभन्दा कम हुनुपर्छ अनि मात्रै तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। फ्यामिलीको चाहिँ यो इन्कम हो। एज लिमिट भनेको राखिएको छ यसमा applicant should be between 17 to 22, 17देखि लिएर 22 वर्षको बिचमा हुनुपर्छ र कति गतेसम्म त्यो पनि टाइम दिएको छ है, मतलब डेट दिएको छ। 1 जुलाई 2021 को सम्म जोड्नु होला। यदि तपाईँको डेट भनेको यहाँसम्म आउँदाखेरि 17देखि लिएर 22 इयर्ससम्मको बिचमा पर्नुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी note, result waiting student can not apply, जो चाहिँ 12 क्लासको रिजल्ट वेटिङ गर्दै हुनुहुन्छ उहाँले अप्लाई गर्न पाउनुहुन्न। Also those who have not got admission in under graduate courses yet, यदि कसैले रिजल्ट छ तर उहाँ चाहिँ अब ब्याचलरमा अहिलेसम्म एडमिसन नै पाउनु भएको छैन भने उहाँहरूले चाहिँ अप्लाई गर्न पाउनुहुन्न। यदि कोही ब्याचलरमा पढिरहेछ, सेकेन्ड इयरमा छ भने अप्लाई गर्न पाउँदैन, थर्ड इयरमा छ भने अप्लाई गर्न पाउँदैन, फोर्थ इयर फिफ्थ इयरमा छ भने अप्लाई गर्न पाउँदैन। फर्स्ट इयर फर्स्ट सेमेस्टरमा एडमिसन भइसकेको हुनुपर्छ, उहाँहरूले मात्रै अप्लाई गर्न पाउनुहुनेछ। रिजल्ट वेटिङले पनि पाउँदैन, एडमिसन ब्याचलरमा गराइसकेको हुनुपर्छ, उहाँहरूले अप्लाई गर्न पाउनुहुनेछ। त्यसो भए के के डकुमेन्टहरू चाहिन्छ, डकुमेन्टको फर्मेट के हो, जेपिजी हुनुपर्छ। त्यसै गरी फाइल साइज भनेको लेस देन 250 केबी हुनुपर्छ, 250 केबीभन्दा सानो हुनुपर्छ। त फर्स्ट भनेको passport size plain background colour photo चाहिन्छ, जसको नेम चाहिँ रिनेम गर्नुपर्ने हुन्छ है। फोटो तपाईँले त ठिकै छ, फोटो जे होला होला, त्यसको चाहिँ नाम लेख्दाखेरि स्टुडेन्ट नेम जस्तै ब्रिज किशोर प्रसाद छ भने ब्रिज किशोर प्रसाद अन्डरस्कोर फोटो लेखेको हुनुपर्छ, जेपिजी फर्मेटमा हुनुपर्छ। अर्को भनेको scan copy of marksheet of class 12, तपाईँको 12 क्लासको मार्कसिट चाहिन्छ।
स्टुडेन्ट र यसलाई कसरी लेख्ने, स्टुडेन्ट नेम अन्डरस्कोर अब 12 XII अनि अन्डरस्कोर मार्कसिट भनेर सेभ गर्नु होला। त्यसै गरी scan copy of certificate of family income from CDO, LDO अथवा रुरल म्युनिसिपालिटी ओरिजिनल हुनुपर्छ, ठिक छ। तपाईँको फ्यामिली इन्कम भनेको 2 लाखभन्दा कम छ भन्ने कुरा प्रुफ चाहियो क्या, त्यो चाहिँ तपाईँले सिडिओ एलडिओ जहाँबाट पनि गराउन सक्नुहुनेछ र त्यसलाई सेभ गर्दाखेरि यो फर्मेटमा चाहिँ सेभ गर्ने। त्यसै गरी scan copy of citizenship certificate and its English translated version of applicants। यदि तपाईँको आफ्नै नागरिकता छ भने तपाईँले त्यसलाई चाहिँ पहिला स्क्यान गराउनुहोस् र त्यसै गरी त्यसलाई इङ्ग्लिस ट्रान्सलेट गराउनुहोस् है। कुनै पनि नोटरी पब्लिकमा गएर तपाईँले गराउन सक्नुहुनेछ, ठिक छ। र त्यस पछाडि यदि तपाईँको त्यो छैन भने, तपाईँको नागरिकता छैन भने तपाईँको आफ्नो गार्जियनको लिएर तपाईँले एट्याच गराउन सक्नुहुनेछ होइन। Certificate can attach certificate either of father, यिनीहरूलाई चाहिँ तपाईँले राख्न सक्नुहुनेछ। तपाईँको फादरको भए पनि हुन्छ, मदरको भए पनि हुन्छ, तपाईँको गार्जियनको राख्नु पर्यो यदि तपाईँसँग तपाईँको नागरिकता छैन भने। त्यसलाई इङ्ग्लिस ट्रान्सलेट गराउनु होला कहाँबाट, तपाईँले कुनै पनि नोटरी पब्लिकमा गएर तपाईँले गराउन सक्नुहुन्छ। नोटरी पब्लिक भनेको के हो, वकिलको अफिस हो। त्यो भनेको अब काठमाडौँमा भने पछाडि तपाईँले थुप्रै ठाउँहरूमा हुन्छ, हरेक सहरमा हुन्छ, तपाईँले जहाँबाट पनि गराउँदा भयो। अर्को भनेको scan copy of letter from school, college, university concern authority where student is currently studying in first year अथवा first semester original of under graduate course regarding present course duration and annual fee of course NRS name भनेको यसरी हुनुपर्छ। भन्न खोजेको मतलब यो हो, तपाईँ जहाँ अहिले फर्स्ट इयर अथवा फर्स्ट सेमेस्टरमा पढ्दै हुनुहुन्छ अन्डर ग्रेजुएट कोर्सेस तपाईँले अब जे पढ्दै हुनुहुन्छ ब्याचलरमा, त्यो चाहिँ कलेजबाट तपाईँले एउटा लेटर प्याडमा लेखाउनु पर्यो कि हो तपाईँले चाहिँ यहाँ पढ्दै हुनुहुन्छ, फर्स्ट इयर अथवा फर्स्ट सेमेस्टरमा हुनुहुन्छ र तपाईँको यो कोर्सको ड्युरेसन यति छ, तपाईँको एनुअल फी भनेको त्यो कोर्स पढ्दाखेरि कति छ त्यो पनि लेखेको हुनुपर्छ। त्यसै गरी यो कोर्स भनेको कति वर्षको छ त्यो ड्युरेसन चाहिँ त्यहाँ लेखिएको हुनुपर्छ है। त के पढ्दै हुनुहुन्छ त्यो कुरा पनि कोर्सको बारेमा लेखिएको हुनु पर्यो। त यो कुरा चाहिँ सर्टिफिकेट अथवा भनौँ एउटा लेटर तपाईँको कलेजबाट त्यहाँबाट आउनु पर्यो र त्यसलाई स्क्यान गरेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी सेभ गर्ने, student name underscore certificate class 11.jpg भनेर सेभ गर्नु होला। त्यस पछाडि एक्स्ट्रा डकुमेन्ट केही चाहिन्छ र यदि कोही अब फिजिकली च्यालेन्ज हुनुहुन्छ भने उहाँहरूले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, जसको फर्मेट भनेको जेपिजी, फाइल साइज भनेको 250 केबीभन्दा सानो हुनुपर्छ। Scan copy of attach certificate of physically challenge name भनेको यसरी राख्नु पर्यो, student name underscore certificate underscore physically underscore challenge dot JPG हुनुपर्छ। त्यसै गरी स्कलरसिप एमाउन्ट एन्ड ड्युरेसन भन्दाखेरि यदि कोही एमबिबिएस अथवा बिडिएस पढ्न खोजिरहेको छ भने त्यसको भनेको 4000 हुन्छ पर मन्थ होइन स्कलरसिप, र कति वर्षको लागि दिन्छ, 5 वर्षको लागि, किनभने यो 5 वर्षको कोर्स हुन्छ। इन्जिनियरिङको छ भने 4 वर्षको लागि हुन्छ र 4000 पर मन्थ दिन्छ, अथवा ब्याम्सको लागि। अदर बिए बिकम जे छ होइन यिनीहरूको लागि 3000 हुन्छ र स्कलरसिप ड्युरेसन भनेको 3 इयर्सको हुन्छ। यो चाहिँ हुने भयो। त्यसै गरी स्कलरसिप एमाउन्टमा अझै कुरा भन्दाखेरि the scholarship will continue in the second and subsequent years provided that the award is continue to study and pass in the first and subsequent years. यदि तपाईँले फर्स्ट इयरमा पाउनुभयो स्कलरसिप ठिक छ, सेकेन्ड इयरमा पाउनुहुन्छ कि हुँदैन त्यो कुरा केमा डिपेन्ड गर्छ, यदि तपाईँ चाहिँ आफ्नो पढाइ कन्टिन्यू गर्नुहुन्छ, सेकेन्ड इयरमा पनि तपाईँ पढ्नुहुन्छ भने र तपाईँले फर्स्ट इयरमा पास भएको हुनु पर्यो, किनभने त्यसको मार्कसिट तपाईँले त्यहाँ गएर बुझाउनु पर्ने हुन्छ। र यदि तपाईँले मार्कसिटमा पास भएको देखियो भने तपाईँले अर्को वर्ष पनि पाउनुहुन्छ, त्यसरी चाहिँ हुने हो। अर्को के छ, the student should submit each year's pass marksheet except of final year. Last इयरको दिनु परेन, किनभने फर्स्ट इयरकोले सेकेन्डको पाउने हो, सेकेन्ड इयरले थर्डको पाउने हो होइन, त्यसरी हुने हो, त लास्ट इयरको लागि पर्दैन। Along with the present status of his or her study authenticated by the head of the institute college. तपाईँको अब कलेज अथवा इन्स्टिच्युटको जो हेड छ उहाँबाट तपाईँले एउटा सिग्नेचर गरेको होइन, तपाईँ त्यहाँ अहिले पढ्दै हुनुहुन्छ भनेर र त्यस पछाडि तपाईँको मार्कसिट गरेर दुइटै चाहिँ बुझाउनु पर्ने हुन्छ। Okay, the document should be submitted latest by second week of December. डिसेम्बरको second week भने पछाडि 15सम्म भनौँ न 14सम्म तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिलेको लागि होइन, अहिले त फर्म भर्नु होला, यो पछिको लागि हो। तपाईँले अब रिजल्ट आउँछ नि फर्स्ट इयरको, त्यति बेला यो बुझाउने बेला भन्दैछ। Either physically at education wing of the embassy of India Kathmandu, तपाईँले काठमाडौँमा जुन इन्डियन एम्बेसीको अफिस छ त्यहाँ गएर बुझाउन सक्नुहुन्छ, अथवा कन्सुलेट जेनरल अफ इन्डिया वीरगन्जमा गएर बुझाउन सक्नुहुन्छ, अथवा इमेल पनि गर्न सक्नुहुन्छ यो इमेल आइडीमा। Failing which the scholarship may be terminated, जसले यो गर्दैन उहाँहरूको चाहिँ अर्को वर्षमा चाहिँ पाउनुहुन्न। The scholarship will be discontinued if the awardee fail successfully in 2 semester. दुईवटा सेमेस्टर लगातार फेल हुनुभयो भने तपाईँले अब अर्को वर्ष पाउनुहुन्न। अर डिसकन्टिन्यू स्टडी, तपाईँले पढाइ नै छोड्नुभयो, or any other valid reason, अरू कुनै रिजन छ भने तपाईँले क्यान्सल हुनसक्छ। डेडलाइन भनेको कहिले छ फर्म भर्नको लागि? 15 फेब्रुअरी हो र राति 12 बजेसम्म, ठिक छ। त्यसपछि मोड अफ सिलेक्सन तपाईँको इन्टरभ्यू हुनसक्छ, तपाईँले के हुन्छ, तपाईँले फर्म भर्नुहुन्छ, त्यस पछाडि तपाईँले कल आउन सक्छ अथवा इमेल आउन सक्छ। त्यस पछाडि तपाईँले जहाँ बोलाउँछ, वीरगञ्ज बोलाउँछ भने वीरगञ्ज जानु पऱ्यो, काठमाडौँ बोलाउँछ भने काठमाडौँ जानु पऱ्यो र त्यहाँ इन्टरभ्यू दिनु पऱ्यो र त्यस पछाडि तपाईँको सिलेक्सन हुनसक्छ, ठिक छ। त्यस पछाडि link to apply for the scholarship, apply गर्नको लागि तपाईँको लिङ्क यस प्रकार छ। यो लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँ क्लिक गरेर तपाईँले चाहिँ यो चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यसो भए फर्म कसरी भर्ने त्यसको लागि चाहिँ मैले अब सिकाउने छु। त्यो फर्म भर्नको लागि यही हामी लिङ्कबाट जानेछौँ। ओके, त्यसो भए हामी गोल्डन जुबिलीको फर्म भर्नको लागि पहिला चाहिँ यो एड्रेसमा जान्छौँ, goischolarship.com.np मा। र यसमा गइसके पछाडि हामीसँग दुईवटा अप्सन हुन्छ, एउटा गोल्डन जुबिली र अर्को महात्मा गान्धी। हामी गोल्डन जुबिलीमा क्लिक गर्छौँ र त्यस पछाडि यहाँ थुप्रै कुराहरू लेखिएको हुन्छ जुन चाहिँ मैले अलरेडी नै एक्सप्लेन गरिसकेको छु। कन्टिन्यू प्रोसेसमा क्लिक गर्नुहोला। कन्टिन्यू प्रोसेसमा क्लिक गरिसके पछाडि हामीलाई एउटा इमेल एड्रेस चाहिन्छ र पासवर्ड चाहिन्छ, यो लगइन गर्नको लागि हो। तर अहिले चाहिँ हामी क्रिएट न्यू युजरमा क्लिक गर्छौँ। त्यसो भए यहाँ क्लिक गरौँ र यसले सोध्छ तपाईँको फुल नेम चाहिँ के हो, त फुल नेम लेख्नु होला। त मैले चाहिँ अहिलेको लागि ब्रिज किशोर प्रसाद लेखेँ, ठिक छ। तपाईँको जे होला त्यो लेख्नु होला। एड्रेस लेख्नु पर्यो। ल मैले चाहिँ सिमरौनगढ, ठिक छ, 01 12 नेपाल लेखिदिएँ, ठिक छ। त्यस पछाडि इमेल एड्रेस सोध्छ, इमेल एड्रेस लेख्नु होला। मैले चाहिँ brijkishorprasad196@gmail.com लेखेँ। त्यसपछि टेलिफोन अथवा कन्ट्याक्ट नम्बर सोध्छ, नम्बर लेख्नु होला। मैले चाहिँ 9860561423 लेखिदिएँ नम्बर। त्यस पछाडि पासवर्ड सोध्छ, त कुनै किसिमको एउटा पासवर्ड बनाइदिनु होला। मैले चाहिँ एउटा पासवर्ड राख्छु यहाँ, ठिक छ। ओके, पासवर्ड राखिसके पछाडि तपाईँले क्रिएट एकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। दुइटैमा पासवर्डमा पनि त्यही पासवर्ड राख्नु होला, दुईचोटि रिपिट गर्नुपर्ने हुन्छ। ओके, बनिसकेको छ। मैले पासवर्डलाई सेभ गरिदिन्छु गुगल क्रोममा। तपाईँलाई गर्नुपर्ने छ भने गर्नु होला, नगरे पनि हुन्छ। ल मैले सेभ गरिदिएँ। त dear user, your registration is complete, please click on link that was sent on your email. अब इमेलमा हामीले चाहिँ एउटा लिङ्क आएको होला, त्यसो भए इमेल चेक गरौँ। इमेल आइसकेको छ इन्फो भनेर, एक्टिभेसन लिङ्क फर एकाउन्ट भनेर, ठिक छ। मैले चाहिँ अब तपाईँले जुन इमेल एड्रेस हाल्नुभएको थियो त्यही इमेल एड्रेसको मेल चेक गर्नु होला। तपाईँले यस्तो खाले एउटा मेल आउनेछ, dear Brijkishore Prasad, you have been registered successfully in our website. To activate your account in our website, you have to verify your email. In order to verify your email, you have to click on the following link. अब एक्टिभेट your एकाउन्टमा चाहिँ क्लिक गरिदिनु होला, ठिक छ। त्यस पछाडि यहाँ के भन्छ, dear user, your email is verified successfully, now you can enjoy the facility we provide on our website, thank you. अब लगइन your एकाउन्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि ओके, त्यसो भए अब चाहिँ हामी साइन इन गर्छौँ। साइन इनमा क्लिक गरेँ, सबै डिटेल्सहरू राखिसके पछाडि यो चाहिँ गोल्डन जुबिली स्कलरसिप 2020-2021 को लागि खोलिसकेको छ। त पहिला हामीले के सोधेको छ, स्टार भनेको फिल्ड्स are compulsory बुझ्नु होला, रेडले स्टार लेखिएको कोर्स स्टडिङ, तपाईँ अहिले के पढ्दै हुनुहुन्छ, कोर्सको ड्युरेसन र कोर्सेसहरू सिलेक्ट गर्नु पर्यो। त एमबिबिएस हो कि बिडिएस हो कि बिई हो कि बिटेक हो के हो त्यो चाहिँ सिलेक्ट गर्नु होला, हैन। 4 इयर्सको प्रोग्राम मेरो बी छ बिटेक छ भने मैले बी बिटेक चुज गर्छु। यदि म एमबिबिएस पढ्दैछु भने एमबिबिएस चुज गर्छु, बिडिएस पढ्दैछु भने बिडिएस चुज गर्छु। यदि म अरू कुनै कुरा बिएचएम अथवा जे पनि हैन, बिएड बिबिए जे पढ्दैछु त्यो कुरा चाहिँ सिलेक्ट गर्नेछु। मैले बिई बिटेक चुज गरेँ। ओके, र diploma courses are not admissible, diploma पढेकाहरूले apply गर्न पाइँदैनन् भनिसकेका छन्। ओके, त्यस पछाडि एलिजिबिलिटी क्राइटेरिया छ, सेलेक्ट your examination board, तपाईँले कुन चाहिँ बोर्डबाट प्लस टू चाहिँ पढ्नुभयो, सिबिएसई, एनइबी अथवा अरू। यदि एनइबीबाट हुनुहुन्छ भने एनइबी चुज गर्नुहोस्, यदि सिबिएसईबाट हुनुहुन्छ भने सिबिएसई चुज गर्नुहोस्। एनइबी चुज गरिसके पछाडि त्यसपछि के भन्छ, अब्टेन जिपिए इन एनइबी, तपाईँले 12 क्लासमा चाहिँ कति चाहिँ जिपिए अब्टेन गर्नुभयो, अथवा भनौँ यदि तपाईँसँग 11 12 को ट्रान्सक्रिप्ट छ भने ट्रान्सक्रिप्टमा तपाईँको सिजिपिए पनि दिएको हुन्छ, सिजिपिए राख्दा पनि भयो, ठिक छ, त्यो राख्न सक्नुहुन्छ। सिबिएसई हो भने अब्टेन सिजिपिए इन 10 क्लासमा कति आएको थियो त्यो भन्दो रहेछ। त्यसो भए एनइबीको चाहिँ तपाईँले लेख्नु होला। ओके, त्यसो भए एनइबीमा 12 क्लासको तपाईँले राख्न सक्नुहुन्छ अथवा तपाईँको 11 12 को जुन सिजिपिए हुन्छ ट्रान्सक्रिप्टमा दिएको हुन्छ त्यो राख्दा पनि हुन्छ। त्यसो भए मैले मानौँ कि 3.6 छ भने 3.6 राखिदिएँ। त्यसपछि personal particular of candidates, name of candidate राख्नु पर्यो। ल मैले जस्ट एउटा इक्जाम्पल दिएँ, ब्रिजकिशोर प्रसाद राखिदिएँ। डेट अफ बर्थ चुज गर्नु पर्यो। ल त्यसो भए पहिला चाहिँ म इयर चुज गर्नको लागि यसरी गएँ, त्यसै मन्थ चुज गर्नु पर्यो, त्यसपछि डे चुज गर्नु पर्यो। याद राख्नु होला, सुरुमा डे दिएको छ, त्यसपछि मन्थ दिएको छ, त्यसपछि इयर दिएको छ। जेन्डर चुज गर्नु होला। त्यस पछाडि फादर्स अथवा मदर्सको डिटेल दिन सक्नुहुन्छ। यदि मिस्टर राख्नुहुन्छ भने फादर्स दिनुहोला, यदि मिसेस राख्नुहुन्छ भने मदर्सको दिनुहोला। ल, मैले फादर्सको दिन लागेको छु, विनोद प्रसाद जयसवाल राखिदिएँ। फादर्स अथवा मदर्सको अकुपेसन राख्नुहोला। यहाँ फादर्सको नाम लेख्नु भएको छ भने फादर्सको अकुपेसन लेख्नुहोला। त्यसो भए ल मैले फार्मर लेखिदिएँ। त्यसै गरी अब यहाँ चाहिँ तपाईँले क्याप्स लक हटाउनुहुन्छ भने स्मल पनि लेख्न सकिन्छ है, त्यस्तो छैन, तर नाममा चाहिँ त्यस्तो रहेनछ, नाममा चाहिँ सबै क्यापिटल नै आफै आउँदो रहेछ। ओके, त्यसै गरी फादर्स मदर्स मोबाइल नम्बर राख्नु पर्यो। ल केही नम्बर राखिदिनु होला, ठिक छ, जस्ट फर इक्जाम्पल। त्यस पछाडि कन्ट्याक्ट एड्रेस, अब यो एड्रेस भनेको तपाईँको हो, तपाईँले अब कहाँ कन्ट्याक्ट गर्न सकिन्छ त्यो चाहिँ लेख्नु होला, ठिक छ। त्यहाँ मैले एड्रेस भनेको ल मानौँ सिमरनगढ, मेरो चाहिँ अब आफ्नो पर्मानेन्ट एड्रेस लेख्दा राम्रो है, सिमरनगढ 01 12 नेपाल लेखिदिएँ मैले, ठिक छ। यहाँ डिस्ट्रिक्टमा चुज गर्न भन्दैछ, 12 लेखिदिएँ। टेलिफोन अथवा कन्ट्याक्ट नम्बर अब तपाईँले यहाँबाट आफ्नो लेख्नु होला, जुन चाहिँ हामीले पहिला पनि लेखेका थियौँ। त्यसो भए यो चाहिँ तपाईँको यहाँ पनि एउटा फोन नम्बर थियो, यो चाहिँ फादर्स मदर्सको होइन, यसमा चाहिँ तपाईँ आफ्नो नम्बर राख्नु होला। त्यसो भए मैले एउटा जस्ट एउटा इक्जाम्पलको लागि कुनै एउटा नम्बर राखिदिएँ। त्यसै गरी यहाँ अदर्स इमर्जेन्सी मोबाइल नम्बर तपाईँले अर्को पनि इमर्जेन्सी कुनै दिन सक्नुहुन्छ भने तपाईँको अब फादर मदरको राख्दा पनि भयो होइन, अथवा आफ्नै राख्दा पनि भयो। जस्ट एउटा इक्जाम्पलको लागि दिएँ। इमेल एड्रेस अफ स्टुडेन्ट, तपाईँको इमेल एड्रेस कति हो त्यो राख्नु होला। जस्तै मैले आफ्नो brijkishorprasad196@gmail.com राखिदिएँ, ठिक छ। त्यसै गरी अब वेदर फिजिकली च्यालेन्ज, तपाईँ फिजिकली च्यालेन्ज हुनुहुन्छ भने राख्नु होला यसमा, म अपाङ्ग हुनुहुन्न भने नोमा राख्नु होला, म छैन त्यही भएर नो राखिदिएँ। Details of Nepali citizenship certificate number of self or father or mother, तपाईँ अथवा तपाईँको बुवा अथवा तपाईँ मदरको सिटिजनसिपको बारेमा लेख्नु पर्यो। यदि तपाईँको हो भने सेल्फमा टिक गर्नु होला, तपाईँसँग फादरसँग छ भने फादरमा टिक गर्नु होला, मदरसँग छ भने मदरमा टिक गर्नु होला। मैले जस्ट सेल्फमा क्लिक गरिदिएँ। त्यस पछाडि नेम राख्नु पर्यो, तपाईँको नागरिकतामा नेम के छ एक्ज्याक्टली त्यही राख्नु होला। ल मैले ब्रिज किशोर प्रसाद राखिदिएँ, ठिक छ। त्यसै गरी नेपाली सिटिजनसिप सर्टिफिकेट नम्बर कति छ तपाईँको, अब सिटिजनसिपमा के हुन्छ, केही नम्बर हुन्छ, त्यस पछाडि यसरी ड्यास हुनसक्छ, फेरि केही हुनसक्छ, ड्यास हुनसक्छ, यसरी हुन्छ, अथवा स्ल्यास भयो भने स्ल्यास गरेर लेख्नु होला। त मैले जस्ट एउटा इक्जाम्पलको लागि ड्यास ड्यास छ भनेर मानौँ होइन, यसरी यसरी होला, त्यस पछाडि केही नम्बर होला। त्यस पछाडि एड्रेस कहाँ छ तपाईँको, पर्मानेन्ट एड्रेस राख्न सक्नुहुन्छ होइन, नागरिकतामा भएको एड्रेस राख्दाखेरि राम्रो। ल मैले चाहिँ सिमरनगढ 01 12 नेपाल राखिदिएँ, ठिक छ। यति धेरै पर्दैन, यो डिलिट गरिदिएँ, ओके। त्यसै गरी डिस्ट्रिक्ट भनेको अब जुन छ तपाईँले चुज गर्नु होला। डेट अफ इस्यु, तपाईँको यो जुन नागरिकता छ, अब यो नागरिकता भनेको कहिले इस्यु भयो, यो डेट भनेको एक्ज्याक्टली तपाईँको नागरिकतामै लेखिएकै हुन्छ है। त्यो डेट हेरेर तपाईँले राख्नु, जहाँ चाहिँ सिग्नेचर गरेको हुन्छ नि नागरिकता बन्दाखेरि त्यहीँ पछाडितिर हेर्नु होला, त्यहाँ चाहिँ डेट दिएको हुन्छ। त कुन वर्षमा चाहिँ तपाईँको इस्यु भएको छ त्यहाँ नेपाली डेट होला, त्यसलाई चाहिँ तपाईँले अब इङ्ग्लिसमा कन्भर्ट गराउन सक्नुहुन्छ है। जसरी चाहिँ तपाईँले यो नागरिकतामा हेर्न सक्नुहुन्छ, तलतिर लेखिएको छ होइन, मिति भनेर 2070 12/26, त यो डेटमा चाहिँ यो भनेको हाम्रो सिटिजनसिप इस्यु भएको छ है। त यो सिटिजनसिपको डेट लेख्नको लागि तपाईँले पहिला त यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो। 2070 12/26 भनेको कति हुँदो रहेछ त्यो ट्रान्सलेट गर्नको लागि म एउटा लिङ्क हालिदिएको छु, त्यहाँबाट जान सक्नुहुन्छ, अथवा गुगलमा तपाईँले क्लिक गर्नु होला नेपाली टु इङ्ग्लिस डेट है, नेपाली टु इङ्ग्लिस डेट भनेर लेख्नु होला, इन्टर गर्नु होला र गुगलमा थुप्रै अप्सनहरू आउन सक्छ। तपाईँले हाम्रो पात्रोबाट जान सक्नुहुन्छ। फर्स्ट नम्बरमा म गएँ, यहाँ चाहिँ अब डेट कन्भर्टर यसले आफै खोल्छ। त्यस पछाडि हामीले अब कन्भर्ट टु इङ्ग्लिसमा लग्नुपर्ने छ कि नेपालीमा, हामीले इङ्ग्लिसमा लानुपर्ने छ नेपालीबाट। के छ 2070 छ, त 2070 जाऊँ पहिला, माथि हुन्छ। ल 2070 कति छ डेट, 12/26 छ होइन। त्यसो भए 2070 12 भनेको चैत्र हुने भयो, 26 डेटमा जानु पर्यो, त्यसो भए 26। त्यो राखिसके पछाडि कन्भर्टमा क्लिक गर्नु होला। कन्भर्टमा क्लिक गरिसके पछाडि यो आफै कन्भर्ट गरिदिनेछ। 2070 चैत्र 26 भनेको के हुँदो रहेछ, 2014 9 अप्रिल हुँदो रहेछ। त्यसो भए यहाँ गएर तपाईँले अब डेट चुज गर्नु होला 2014, 2014, त्यस पछाडि अप्रिल, अप्रिल भने पछाडि यहाँ छ र कति छ 9 छ, त 9 अप्रिल 2014 हुने भयो हैन, 2014 हुने भयो। 9 अप्रिल, जनवरी फरवरी मार्च अप्रिल भने पछाडि 4 हुने भयो, यो 9 भनेको डे हुने भयो। Applicant who are not holding citizenship certificate can enclose copy of citizenship certificate either of father or mother। ठिक छ, तपाईको छैन भने तपाईले फादरमा टिक गरेर फादरको राख्न सक्नुहुन्छ अथवा मदरको टिक गरेर मदरको डिटेलहरू राख्न सक्नुहुनेछ। त्यस पछाडि के छ, एजुकेसन क्वालिफिकेसन ग्रेड 12 को लागि मात्रै राख्नु होला, अरू राख्नु पर्दैन। Name of school college from where you passed class 12, तपाईले कहाँबाट पास गर्नुभयो त्यो कलेजको नाम दिनु पर्यो हैन। त्यसो भए तपाईको कलेजको नाम के हो त्यो राख्नु होला। मैले एभरेस्ट फ्लोरिडा राखिदिएँ, हायर सेकेन्डरी स्कुल तपाईले लेख्नु होला। त्यसपछि के छ, स्कुल कलेज एड्रेस कहाँ छ, ल मैले चाहिँ न्यू बानेश्वरमा छ, न्यू बानेश्वर लेखिदिएँ। ठिक छ, तपाईको जे होला त्यो राख्नु होला। School college phone number, school कलेजको फोन नम्बर कति छ, 01 समथिङ केही होला त्यो राखिदिनु होला। त्यस पछाडि इयर अफ पासिङ एडीमा कुन वर्षमा पास हुनुभयो त्यो लेख्नु होला। ठिक छ, अब एडीमा 2019 हो कि 2020, यो दुईटा मात्रै अप्सन छ, यसैमा चाहिँ तपाईँको जुन होला त्यसमा क्लिक गर्नु होला। मानौँ कि म 2020 मा पास भएको छु भने 2020 लेख्नेछु। ठिक छ, यदि 2019 मा पास भएको छ भने 2019 लेख्नु छ, मैले चाहिँ 20 चुज गरिदिएँ। ल, त्यस पछाडि के भन्छ, institute college in Nepal where student is studying in first year अथवा first semester of under graduate course। तपाईँ ब्याचलर कहाँ पढ्दै हुनुहुन्छ त्यसको बारेमा डिटेल राख्नु पर्यो। नेम अफ इन्स्टिच्युट कलेज, तपाईँ यदि मानौँ यदि काठमाडौँ युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भने काठमाडौँ युनिभर्सिटीको कुन कलेजमा पढ्दै हुनुहुन्छ त्यो लेख्नु पर्यो, अथवा अब जहाँ पढ्दै हुनुहुन्छ त्यो कलेजको नाम राख्नु पर्यो। जस्ट मैले एउटा इक्जाम्पलको लागि पुलचोक इन्जिनियरिङ क्याम्पस राखिदिएँ। ठिक छ, पुलचोक इन्जिनियरिङ क्याम्पस राखिदिएँ। त्यस पछाडि इन्स्टिच्युट कलेज एड्रेस कहाँ छ, ल पुलचोकमा होला, पुलचोक भनेर लेखिदिएँ, पाटन, अब यसरी लेख्दा हुन्छ। ओके, त्यस पछाडि इन्स्टिच्युट कलेज फोन नम्बर, अब कलेजको फोन नम्बर चाहिँ कति छ, 01 समथिङ केही होला, तपाईँले राख्न सक्नुहुन्छ। फ्याक्स अथवा इमेल के छ तपाईँले त्यो पनि राख्न सक्नुहुन्छ, something@gmail.com। ठिक छ, मैले चाहिँ अहिले केही पनि राखिनँ, यो कम्पलसरी चाहिँ छैन तर राखिदिनु होला। एनुअल फी अफ कोर्स, अब कति छ तपाईँको त्यहाँ फी त्यो पनि यहाँ लेख्नु होला। ठिक छ, समथिङ केही होला फी तपाईँले राख्न सक्नुहुनेछ। ओके गर्नु होला। त्यस पछाडि मैले चाहिँ मानौँ कि एनुअल फी भनेको छ हैन, यदि रेगुलरमा पढ्नुहुन्छ भने त्यहाँ 8000 जति होला, 8000 जति मैले लेखिदिएँ इक्जाम्पलको लागि, जस्ट तपाईँको जति छ त्यो राख्नु होला। Detail of annual family income, तपाईँले कति, तपाईँको फ्यामिली इन्कम कति छ, यो चाहिँ 2 लाखभन्दा तल हुनुपर्छ भनिएको छ, त 2 लाखभन्दा तल जति छ तपाईँको सर्टिफिकेटमा त्यति राख्नु होला। मानौँ कि 1.5 लाख छ भने 1.5 लाख मैले फिल गर्नेछु। ओके, यस पछाडि हामीले चाहिँ अब डकुमेन्टहरू अपलोड गर्नु पर्यो। त फर्स्टमा के छ, पासपोर्ट साइज इमेज छ, त्यसै गरी मार्कसिट अफ क्लास 12 छ, सर्टिफिकेट अफ फ्यामिली इन्कम छ, त्यसै गरी citizenship certificate and its English translated version छ, त्यसै गरी लेटर फ्रम स्कुल कलेज अथवा जहाँबाट पढ्दै हुनुहुन्छ त्यहाँको फर्स्ट इयर अथवा फर्स्ट सेमेस्टरमा हुनुहुन्छ भन्ने कुरा प्रुफ चाहियो, त्यसै गरी सर्टिफिकेट फ्रम सिडिओ अथवा फिजिकली च्यालेन्ज हुनुहुन्छ भने यो पनि चाहियो। त्यसो भए यो डकुमेन्टहरू चाहिँ मैले यहाँ चाहिँ राखेको छु, पहिलादेखि तपाईँसँग हुनुपर्छ। यसलाई स्क्यान गरेर राख्ने, स्क्यान कसरी गर्ने त्यसको लागि अलरेडी मैले भिडियो बनाइदिएको छु, तपाईँले फोनबाट स्क्यान गर्न सक्नुहुनेछ अथवा कुनै पनि साइबरमा गएर त्यहाँ स्क्यान गराउँदा पनि हुन्छ। ओके, सबै डकुमेन्टहरू तपाईँसँग छ। त्यसो भए पहिला त के गर्नु पर्यो, साइज मिलाउनु पर्यो। कति छ साइज, 250 केबीभन्दा सानो हुनुपर्छ र एक्सटेन्सन सबैको जेपिजी हुनुपर्छ, सबै जेपिजीमै छ है, फोटो खिच्दाखेरि सबै जेपिजीमै हुन्छ, त्यसमा समस्या भएन हैन। ओके, त्यसो भए त्यसमा रिनेम पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई फोटोलाई चाहिँ मैले रिसाइज गर्नको लागि फोटोमा के गर्छु, राइट क्लिक गरिदिन्छु। राइट क्लिक गरिसकेपछि एडिटमा जान्छु, अनि त्यस पछाडि रिसाइजमा जान्छु, पिक्सलमा जान्छु, मेन्टेन एस्पेक्ट रेसियोमा टिक नै राख्छु र यस पछाडि यो साइजलाई मैले कम गरिदिन्छु। कति गरिदिन्छु, 700 जति गरिदिन्छु। यदि 700बाट गर्दा पनि यो साइज भनेको 2.6 MB सुरुमा थियो, यो घटेर यदि मेरो 250 भन्दा सानो भएन भने यो 700 नगरेर 600 गर्ने, 600बाट पनि भएन भने 500 गर्ने, त्यसै गर्न सक्छौँ। मैले 700बाट ट्राई गर्दैछु। त्यसै भए फाइलमा जानुहोस्, सेभेजमा जानुहोस्। यति गरिसके पछाडि अब हामीले चाहिँ कहाँ सेभ गर्ने भन्ने कुरो हुन्छ। मैले चाहिँ जहाँ सेभ गर्दै थिएँ मेरो फाइल रिसाइज, यहाँ चाहिँ मैले एउटा फोल्डर बनाएर राखिदिन्छु गोल्डन जुबिली भनेर, ठिक छ। ल, अब यो जुन मेरो फोल्डर बन्यो यसैमा सेभ गर्छु। कसरी सेभ गर्ने हो, यहाँ भनेको छ स्टुडेन्ट नेम अन्डरस्कोर फोटो भनेर सेभ गर्नु पर्यो। त्यो स्टुडेन्टको नेम भनेको ब्रिजकिशोर प्रसाद हुने भयो। तपाईँको जे नाम छ त्यो राख्नु होला, ब्रिजकिशोर प्रसाद।
अन्डरस्कोर त्यस पछाडि फोटो भनेको छ। ल मैले फोटो लेखिदिएँ, तपाईँले क्यापिटल एसमा जे पनि लेख्दा हुन्छ। यहाँबाट तपाईँले एक्सटेन्सन चुज गर्न सक्नुहुन्छ, जेपिजी राख्नु होला, जेपिजीमै जेपिजी पर्छ, जेपिजीमै राख्नु पर्यो, ठिक छ। यो हेर्नुहोस् त साइज भनेको 207.5 देखाएको छ, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। साइज भनेको 207 देखाएको छ, जुन चाहिँ 250 भन्दा सानो छ त ठिक छ। त हाम्रो फोटो भइसक्यो। त्यस पछाडि के चाहियो? Marksheet of class 12। त मार्कसिट अफ क्लास 12 कहाँ छ? यहाँ मैले कतै राखेको होला। मार्कसिट अफ क्लास 12 भनेको यो रहेछ। त्यसपछि यसलाई राइट क्लिक गरेर एडिट गरिदिन्छु। एडिट गरिसके पछाडि साइज रिसाइजमा जाने, पिक्सलमा जाने, यहाँ अब फेरि हामीले 700 600 जति गर्न मन छ गर्नु होला र फाइलमा जानु होला, सेभ एजमा जानु होला, ठिक छ। अब के नामले सेभ गर्नुपर्ने छ यहाँ भनेको छ स्टुडेन्ट नेम अन्डरस्कोर 12 मार्कसिट लेख्नु पर्यो, ठिक छ। त मैले चाहिँ ब्रिज किशोर प्रसाद लेख्छु, अन्डर स्कोर गरिदिन्छु, त्यस पछाडि 12 लेख्नु पर्यो, XII, त्यस पछाडि मार्कसिट लेख्नु पर्यो होइन। त मार्कसिट राखिदिएँ, ठिक छ। यो सेभ हुने भयो। कति साइज छ? 185.8 छ। तपाईँले यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ, 185 रहेछ। खासमा नाम चाहिँ सबै ठिक छ नि, जे भनेको छ त्यसरी एक्सटेन्सन सेभ गर्नु होला, नाम सेभ गर्नु होला, ठिक छ। त यो हुने भयो। त्यस पछाडि के छ डकुमेन्टमा? Certificate of family income, family इन्कमको यो रहेछ। ल राइट क्लिक गरेँ, एडिट गरेँ। मैले चाहिँ यो जस्ट इक्जाम्पलको लागि देखाएको है, एउटै डकुमेन्ट हो, तर तपाईँले बुझ्नुहोस् कि मैले फरक फरक डकुमेन्टहरू यसरी गर्नुपर्ने हुन्छ। सबैलाई चाहिएको साइजभन्दा थोरै बनाउनु पर्यो। यो 279 छ नि त, त्यही भएर मैले सानो बनाउँदैछु, 250 भन्दा सानो हुनुपर्छ भनेको छ। कुन नामले सेभ गर्ने हो हेर्नुहोस् त, student name underscore income certificate. त स्टुडेन्ट नेम भनेको ब्रिज किशोर प्रसाद हुने भयो, ठिक छ। अन्डरस्कोर इन्कम सर्टिफिकेट लेख्नु पर्यो। ल लेखिदिएँ, एन्टर गरिदिएँ, 185 भइसक्यो। ल ठिक छ। तपाईँले क्वालिटी चेक गर्न सक्नुहुन्छ है, यसमा डबल क्लिक गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ कि तपाईँको क्वालिटी राम्रो छ कि छैन। देखिएकै छ, सबै कुरा ठिकै छ। ल इन्कम सर्टिफिकेटको पनि भइसक्यो। त्यसपछि के छ? सिटिजनसिप सर्टिफिकेट, सिटिजनसिप पनि चाहिन्छ and its English translated version पनि चाहिन्छ, ठिक छ। यदि तपाईँको छैन भने तपाईँको गार्जियनको गराउनु होला। कहाँबाट गराउने? नोटरी पब्लिकमा गएर गराउन सक्नुहुन्छ। नोटरी पब्लिक कहाँ हुन्छ? तपाईँको सहरमा जहाँ बस्नुहुन्छ त्यहाँ हुनसक्छ। जस्तै काठमाडौँमा तपाईँले यदि हरेक ठाउँमा हुन्छ, जस्ट एउटा माइतीघर मण्डलामा थुप्रै अफिसहरू छ, त्यहाँ पनि भेट्न सक्नुहुन्छ, अरू ठाउँमा पनि हुन्छ। त मानौँ कि यो ट्रान्सलेटेड सिटिजनसिप छ र सिटिजनसिपमा पनि के हुन्छ, दुईवटा हुन्छ, फ्रन्ट र ब्याक हुन्छ। मैले फ्रन्ट र ब्याक यहाँ लेखेको छु। त पहिला त यो तिनै फोटोलाई एउटा बनाउनु पर्यो र त्यस पछाडि त्यसको साइज हामीले घटाउनु पर्यो, ठिक छ। त यो सिटिजनसिप फ्रन्टलाई अब हामीले घटाउनको लागि है, दुईटालाई मर्ज गर्नको लागि एउटा वेबसाइट छ, जुन चाहिँ वेबसाइटको मैले चाहिँ लिङ्क दिएको छु, मर्ज पिक भनेर मैले अहिले सेभ गरेको छु। यो वेबसाइटको नाम हो imageonline.com.ua, यसरी छ है। यो लिङ्कमा चाहिँ क्लिक गरेर सिधै डाइरेक्ट जानु होला। त्यसमा चुज फाइल भन्छ, त दुईवटा फोटो मात्रै चुज गर्न पाइन्छ। पहिला एउटा चुज गरौँ। एउटा चुज गर्दाखेरि मैले कहाँबाट चुज गर्ने हो? सिटिजनसिप फ्रन्ट मैले मानौँ कि यो चुज गर्नुपर्ने छ, गरिदिएँ। फेरि चुज फाइल तलकोमा क्लिक गर्छु, सिटिजनसिप ब्याक भनेर चुज गरिदिएँ, ओपन गरिदिएँ, ठिक छ। त्यसपछि भन्छ मर्ज टु पिक्चर, कसरी मर्ज गर्ने? भर्टिकली मर्ज गर्ने, ल ठिक छ, ओकेमा क्लिक गरिदिनुहोस्। यसरी गर्नुहुन्छ भने तपाईँको यो जुन दुईवटा भर्खर पिक्चर जुन अपलोड गर्नुभयो त्यो दुईवटा चाहिँ के हुन्छ, एउटा बन्छ। र त्यसलाई डाउनलोड गर्नको लागि डाउनलोड प्रोसेस इमेजमा क्लिक गर्नुहोला, ठिक छ। यो डाउनलोड भइसक्यो। अब कहाँ डाउनलोड भएको छ? सो इन फोल्डरमा जानुहोस्। सो इन फोल्डरमा गइसकेपछि यो डाउनलोड भएको छ। यसलाई चाहिँ तपाईँले कट गरेर त्यहीँ लगेर राख्दा पनि हुन्छ। ल मैले यसलाई कट गरिदिएँ, कन्ट्रोल एक्स गरिदिएँ अथवा राइट क्लिक गरेर पनि कट गर्दा हुन्थ्यो, ठिक छ। कट गरिदिएँ र मलाई राख्नुपर्ने खासमा यहाँ थियो, यहीँ ल्याएर मैले पेस्ट गरिदिन्छु, ठिक छ। यहाँ ल्याएर पेस्ट गरिदिएँ। यो भनेको खासमा के हो? सिटिजनसिप हो। त्यसलाई मैले रिनेम गरिदिन्छु है। रिनेम गर्न त तपाईँहरूलाई आउँछ होला। यसमा सिधै डबल क्लिक गरे पनि हुन्छ, सरी सिङ्गल क्लिक गर्दा हुन्छ, यता तलतिर यसरी देखाउँछ, डबल क्लिक गर्दा हुन्छ, अथवा राइट क्लिक गरेर तपाईँले यहाँ रिनेम गर्न सक्नुहुन्छ। यहाँ अप्सन हुन्छ रिनेमको, अहिले मेरो तल छ, यहाँ रिनेम छ, यहाँ रिनेम गरेर तपाईँले लेख्न सक्नुहुन्छ। ल यो दुइटै सिटिजनसिप मतलब दुइटै फ्रन्ट र ब्याक दुइटै यसमा मर्ज छ है। तपाईँको क्वालिटी अलिकति पनि घट्दैन, जे छ त्यस्तै रहनेछ है। मैले जस्ट एउटा इक्जाम्पलको लागि देखाएको यसरी होइन, त तपाईँले गर्न सक्नुहुनेछ। त यो मेरो सिटिजनसिप हुने भयो। अब ट्रान्सलेटेड पनि छ नि त, इङ्ग्लिस ट्रान्सलेटेड सिटिजनसिप र एउटा यो ओरिजिनल सिटिजनसिप, यो दुइटैले मर्ज गर्नु पर्यो। त फेरि दुइटैले मर्ज गर्नको लागि फेरि हामी यही वेबसाइटमा जान्छौँ। त्यो वेबसाइटको लिङ्कमा फेरि एकचोटि क्लिक गर्नुहोस् त, मैले चाहिँ यो जुन लिङ्क दिएको छ त्यसमा क्लिक गर्नु होला। र यस पछाडि गइसके पछाडि तपाईँले यहाँ फेरि चुज फाइलमा जानुहोस् होइन। त चुज फाइलमा गइसके पछाडि हामीले सिटिजनसिप राख्नु पर्यो। त कुन माथि राख्ने, जुनसुकै राख्दा हुन्छ। मैले सिटिजनसिप एउटा राखिदिएँ जुन चाहिँ मैले भर्खरै मर्ज गरेको थिएँ। त्यस पछाडि एउटा इङ्ग्लिस ट्रान्सलेटेड पनि छ, ट्रान्सलेटेड सिटिजनसिपमा पनि क्लिक गरिदिएँ। अब यो दुइटा हुने भयो। अनि कसरी गर्ने, भर्टिकली गर्ने मन छ, ल भर्टिकली गरिदिएँ, ओकेमा क्लिक गरिदिएँ, ठिक छ। त यसरी चाहिँ मेरो तिनैवटा पिक्चर एउटैमा चाहिँ मर्ज हुनेछ। एकछिन वेट गर्नुहोस्, यसले मर्ज गर्दैछ।
ल मर्ज भइसक्यो। डाउनलोड गर्नको लागि डाउनलोड प्रोसेस इमेजमा जानुहोस्। यो मेरो डाउनलोड भइसक्यो। अब यो कहाँ डाउनलोड भएको छ, सो इन फोल्डर गरिदिनुहोस्, यहाँ भएको छ। यसलाई कट गर्नको लागि राइट क्लिक गरेर कट गर्न सक्नुहुन्छ अथवा कन्ट्रोल एक्स गर्दा पनि भयो। यहाँ ल्याएर राख्न मन छ भने यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। ल यहाँ आइसक्यो। नेम दिन मन छ त मैले यसलाई सिटिजनसिप एन्ड ट्रान्सलेटेड लेखिदिन्छु। ल यो हुने भयो। यसमा मेरो तिनटै छ, तपाईँले हेर्न सक्नुहुन्छ तिनवटा पिक्चर यसमा एड भएको होला। हेर्नुहोस् है, क्वालिटीमा कुनैमा पनि कम्प्रोमाइज छैन, तिनटै राम्रो छ। ल यो हुने भयो। तपाईँले अब आफ्नो डकुमेन्टलाई गर्नु होला। मैले एउटै डकुमेन्टलाई फरक फरक नाम दिएर देखाइरहेको छु है। ओके, अब चाहिँ यसलाई के गर्नु पर्यो, कसरी नामले सेभ गर्ने हो, त्यहाँ भनेको छ स्टुडेन्ट नेम अन्डरस्कोर सिटिजनसिप नम्बरबाट सेभ गर्नुपर्छ। त्यसलाई पहिला राइट क्लिक गर्नुहोस् होइन, पहिला त साइज मिलाउनु पऱ्यो नि, यो 2.13 MB को रहेछ, त्यसले घटाउनु पर्यो। त रिसाइजमा जानुहोस्, पिक्सलमा जानुहोस्, साइज भनेको ल 700 गरेर ट्राई गरौँ न पहिला फर्स्टचोटि, ठिक छ। त्यसपछि फाइलमा जानुहोस्, सेभमा जानुहोस्, कुन फोल्डरमा सेभ गर्ने हो, गोल्डन जुबिलीमा सेभ गर्नुपर्ने छ। कुन नामले सेभ गर्नुपर्ने छ, student name underscore citizenship number. त स्टुडेन्ट नेम भनेको ल ब्रिज किशोर प्रसाद राखिदिएँ, अन्डरस्कोर। अब सिटिजनसिप नम्बर केही होला नि तपाईँको, त्यो सिटिजनसिपमा हेर्नुहोस्, नागरिकतामा हेर्नुहोस् होइन, कति नम्बर दिएको छ, जस्तै होला नि 01 यस्तो समथिङ केही होला होइन। अनि यसमा स्ल्यास हुन्छ, माइनस हुन्छ होइन, त्यो कुराहरू चाहिँ नलेख्नु होला, सिधै यसरी लेखिदिनु होला र सेभ गरिदिनु होला, ठिक छ। यो कति आयो, 553 आयो। यो साइज हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, यो मैले भर्खर जुन सेभ गरेँ नि अहिले, यसको 553 हो। त यो भनेको त हाम्रो भएन, हामीलाई 250 केबीभन्दा सानो चाहियो। त त्यो बनाउनको लागि अब के गर्ने, कन्ट्रोल जेड गर्नु होला, ठिक छ। फेरि पहिलाको जस्तो हुन्छ, कन्ट्रोल जेड यो चाहिँ पेन्टमा गएर यहाँबाट तपाईँले गर्दै हुनुहुन्छ, यसमा गएर कन्ट्रोल जेड गरिदिनु होला, रिसाइजमा जानु होला, पिक्सलमा जानु होला। फेरि चाहिँ तपाईँले 700बाट भएन भने 600 गर्न सक्नुहुन्छ अथवा 500 गर्न सक्नुहुन्छ, यसै गर्न सकिन्छ है। त मैले 500बाट ट्राई गर्छु एकचोटि। ल फाइलमा गएँ, सेभ एज गरिदिएँ, अनि यहाँ चाहिँ फेरि नाम चाहिँ के दिनु पर्यो, त्यहीँ दिनुपर्ने छ, त्यहीँ गरिदिन्छु सेभ गरेर। अब यही फोल्डर छ, त्यसलाई रिप्लेस गरिदिँदाखेरि राम्रो होला, सेभ गर्नुहोस्। रिप्लेस गर्न चाहनुहुन्छ, मैले रिप्लेस गरिदिएँ, ठिक छ। अहिले कति भयो, 322 भयो। त अझै पनि भएको छैन है, अझै पनि मिलेन, 322 छ, हामीलाई चाहिएको 250 भन्दा सानो हो। त फेरि कन्ट्रोल जेड गरिदिन्छु, भएन, रिसाइज गरिदिएँ, पिक्सलमा गएँ, 500बाट भएन पनि 400 गरिदिन्छु है। ल 400बाट एकचोटि ट्राई गर्छु, सेभ एज गरिदिएँ, नाम त मलाई यहीँ दिनुपर्ने छ, सेभ गरेँ, रिप्लेस गरिदिन्छु यसलाई। अहिले 222 देखायो, हो 222 भनेको त राम्रो हो नि त, हामीलाई चाहिएको 250 भन्दा सानो हो। त मैले चाहिँ यो 500बाट पनि भएन है, 400सम्म भयो है। क्वालिटी चेक गर्नु होला, तपाईँको फोटोको क्वालिटी घट्नु भएन है, त्यो चाहिँ चेक गर्नु होला। ल सबै कुरा भिजिबल हुन्छ भने ठिक छ, यसलाई मैले काटिदिएँ। त्यस पछाडि अब अर्को रह्यो के छ त्यो हेरौँ। लेटर फ्रम स्कुल अथवा कलेज अथवा युनिभर्सिटी फर्स्ट इयरमा यदि तपाईँ पढ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो देखाउनु पर्यो। त्यसको लेटर फ्रम कलेजलाई यो रहेछ मेरो सर्टिफिकेट मानौँ, त यसलाई मैले राइट क्लिक गरिदिन्छु, एडिट गरिदिन्छु, रिसाइज पिक्सेल 700 500 जति जति मन गर्छ त्यो जति गर्नु होला, सेभ गरिदिनु होला। त्यस पछाडि यहाँ अब कसरी सेभ गर्ने हेर्नुहोस् है, के भनेको छ, student name underscore certificate class 11 भनेको छ। त्यहाँ लेख्नुहोस् स्टुडेन्ट नेम भनेको ब्रिज किशोर प्रसाद लेख्नुहोस्, तपाईँको जे नाम होला त्यही लेख्नु होला, अन्डरस्कोर सर्टिफिकेट लेख्नुहोस्, अन्डरस्कोर क्लास 11 लेखिदिनुहोस्, ठिक छ। यहाँ 11 त होइन, तर यहीँ भनेको रहेछ जस्तो लाग्यो मलाई होइन, सर्टिफिकेट क्लास 11, यसको बिचमा अन्डरस्कोर छैन, त यो अन्डरस्कोर मैले हटाइदिएँ, सिधै क्लास 11। यो खासमा फर्स्ट सेमेस्टर अथवा फर्स्ट इयर लेख्नुपर्ने हो, तर क्लास 11 नै दिएको छ, केही छैन, जे भनेको छ त्यो गरिदिनु होला। ल सेभ गरिदिएँ मैले, ठिक छ। 185 केबीको भयो, ठिकै छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको 11को यहाँ भनेको 185 देखाएको छ। यो क्लास 11को होइन है, तपाईँले के भनेको छ, यो कलेजबाट जहाँ तपाईँ अहिले अन्डर ग्रेजुएट पढ्दै हुनुहुन्छ त्यहाँबाट चाहिँ तपाईँले एउटा लेटर लिनुपर्ने हुन्छ। अर्को भनेको फिजिकली च्यालेन्ज हुनुहुन्छ भने त्यसको राख्नुहोस्, यदि हुनुहुन्न भने नराख्नुहोस्, ठिक छ। म चाहिँ छैन, म राख्दिनँ। त्यसो भए मैले डकुमेन्ट अपलोड गर्नुपर्ने भनेको यही 5वटा रहेछ। अब यो डकुमेन्ट कसरी अपलोड गर्ने हेरौँ। त फर्स्ट नम्बर भनेको पासपोर्ट साइज फोटोको लागि चुज फाइलमा जानु, त्यस पछाडि कहाँबाट मेरो जुन फोल्डरमा छ फोटो त्यहीमा जान्छु र यो हो नाम चेक गर्नु होला, exactly student name underscore photo भनेको छ, त्यही छ, ब्रिज किशोर प्रसाद अन्डरस्कोर फोटो छ, जेपिजीमै छ, नो प्रब्लम। ओपन गरिदिएँ, एकछिनमा यो अपलोड हुन्छ, तपाईँले यहाँ नाम लेखिनेछ अपलोड हुँदाखेरि। ल त्यस पछाडि मार्कसिट अफ क्लास 12 को लागि चुज फाइलमा क्लिक गरेँ। अब यसको नाम चाहिँ कसरी हुनुपर्छ हेर्नुहोस् है, यहाँ के भनेको छ स्टुडेन्ट नेम अन्डरस्कोर 12 मार्कसिट, त त्यो मैले लेखेको छु यहाँ स्टुडेन्ट नेम भनेको ब्रिज किशोर प्रसाद 12 मार्कसिट, ओपन गरिदिनुहोस्। यो अपलोड भयो। यो अपलोड भइसके पछाडि यहाँ स्टार भएको कारणले गर्दाखेरि ओके पनि देखाएको छ, यो पनि एकछिनमा देखाउनेछ। यसमा जाऊँ, चुज फाइल गरिदिएँ। अब के भन्छ, सर्टिफिकेट अफ फ्यामिली इन्कम है, कसरी नाम राखेको छु, स्टुडेन्ट नेम इन्कम सर्टिफिकेट। त स्टुडेन्ट नेम इन्कम सर्टिफिकेट भनेको यो हो, यहाँ चेक गर्न सक्नुहुन्छ एक्ज्याक्टली जे भनेको छ त्यसरी राखेको छु। Student name underscore income certificate dot JPG open गरिदिएँ, यो पनि अपलोड हुन्छ एकछिनमा, यो पनि ओके भइसक्यो है, यो पनि एकछिनमा ओके लेखिनेछ। यसलाई गर्नु पर्यो सिटिजनसिपको लागि, त चुजमा गएँ। यसमा चाहिँ अब सिटिजनसिपको लागि यो रहेछ, student name underscore citizenship number राख्नु पऱ्यो, सिटिजनसिप नम्बर जति होला त्यो राख्नु होला, ओपन गरिदिएँ। त यो पनि एकछिनमा अपलोड हुनेछ, यहाँ ओके लेखिसक्यो। अब अर्को के छ, लेटर फ्रम स्कुलको लागि, त चुज फाइलमा गएँ, ठिक छ। त्यस पछाडि यसमा क्लास 11 जस्तो लेखे जस्तो लाग्छ, त क्लास 11 भने ल यहाँ रहेछ, स्टुडेन्ट नेम अन्डरस्कोर अनि सर्टिफिकेट क्लास 11 राखेँ, ओपन गरिदिएँ। हेर्नुहोस् है, यहाँ सबैमा ओके ओके लेखिएको छ है, ओके ओके लेखिएको छ। यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भने तपाईँको सर्टिफिकेट पनि अपलोड गर्नु होला यहाँ है, चुज फाइलमा गएर। ल त यसो भए एकछिनको लागि वेट गर्नुहोस्, यहाँ ओके लेखिनेछ। त्यस पछाडि हामीले चाहिँ अब तल जान्छौँ। यहाँ तल गएर यहाँ चाहिँ तपाईँले टिक गर्नुपर्ने हुन्छ, यहाँ ओके भइसक्यो जस्तो लाग्छ। ल यो सबै अपलोड भइसक्यो र यहाँ चाहिँ स्टार आउट छैन, त्यही भएर यहाँ ओके लेखिँदैन, यहाँ सिधै तपाईँले जे चुज गर्नुहुन्छ त्यो नाम लेखिनेछ। तैपनि एउटा अझै कुरा भन्न चाहे, यदि तपाईँले कुनै कुरा मिस्टेक अपलोड गर्नुभयो भने के गर्ने, मानौँ कि यो मेरो गल्ती मतलब अर्कै डकुमेन्ट अपलोड भइदियो, त फेरि चुज फाइलमा क्लिक गर्नुहोस्, जुन अपलोड गर्नुपर्ने छ त्यसमा क्लिक गर्नुहोस्, स्टुडेन्टको नेम सर्टिफिकेट क्लास 11 यो अपलोड गर्नु छ, ओपनमा क्लिक गरिदिनुहोस्। यसरी चाहिँ फेरि यो अपलोड हुनेछ। यदि अर्कै अपलोड गर्न मन छ अर्कोमा क्लिक गर्नुहोस्, यसरी यसलाई अपलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको नाम देखिनेछ, कुन अपलोड गर्नुभयो त्यो देखिनेछ। त मलाई चाहिँ क्लास 11 भनेर लेखिएको चाहिँ अपलोड गर्नुपर्ने छ, त्यसलाई गरिदिएँ। यो सबै ठिक छ भए पछाडि तपाईँले तल आएर टिक गर्नुहोला। यहाँ भन्न खोजेको यति हो कि तपाईँले यहाँ फिलअप गरेको सबै कुराहरू, सबै डकुमेन्टहरू ठिक छ। यदि कुनै पनि किसिमको मिस्टेक भेटियो भने तपाईँको फर्म चाहिँ यतिकै क्यान्सल हुनेछ। र त्यसै गरी तपाईँले चाहिँ फर्स्ट इयर अथवा फर्स्ट के भन्छ फर्स्ट इयरको रिजल्ट भनेको तपाईँले डिसेम्बरको सेकेन्ड विकभन्दा पहिला चाहिँ तपाईँले त्यहाँ गएर बुझाउनु पर्ने हुन्छ अथवा इमेल गर्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ लेखिएको छ, नत्र भने तपाईँको अर्को वर्षको स्कलरसिप क्यान्सल हुनेछ भन्ने कुरा लेखिएको छ। ओके, यसमा टिक गरेर तपाईँले कन्टिन्यू प्रोसेसमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ, तर म चाहिँ गर्दिनँ किनभने मैले चाहिँ यो डकुमेन्टहरू चाहिँ अपलोड गर्नुहुन्न, मैले चाहिँ यो स्कलरसिप पाउनु मिल्दैन अहिले, मैले यतिकै मैले तपाईँहरूले देखाउनको लागि मात्रै भरेको हो, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ कन्टिन्यू प्रोसेस गर्दिनँ, तपाईँहरूले गर्नुहोला। र त्यस पछाडि अब सायद कन्फर्म गर्नको लागि आउँछ, सबमिट गर्नको लागि आउँछ, सबमिट गर्नुहोला। आशा छ बुझ्नुभयो होला। तैपनि यदि तपाईँले कुनै पनि किसिमको समस्या छ भने हेल्प डेस्कको लागि मैले भन्छ नि आफ्नै इमेल आइडी दिएको छु, तपाईँले यहाँ सोध्न सक्नुहुन्छ अथवा तपाईँ एम्बेसीमै कन्ट्याक्ट गर्दा पनि हुन्छ। गुगलमा तपाईँले इन्डियन एम्बेसीको फोन नम्बर पाउन सक्नुहुन्छ, त्यहाँबाट चाहिँ कन्ट्याक्ट गर्नुहोला अथवा मलाई इमेल गर्ने भए यहाँ गर्न सक्नुहुन्छ। अथवा हाम्रो फेसबुक पेजहरू छ, फेसबुक छ एकाउन्ट होइन त्यसमा चाहिँ, अथवा इन्स्टाग्राम छ त्यसमा चाहिँ फलो गरेर तपाईँले यहाँ हामीले मेसेज गर्न सक्नुहुनेछ। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।